कारागार जेलमा बसेको बेला हाम्रो छेउमा आएर कोही कोही छेउमा बसिरहन्थ्यो। अनि को रहेछ भनेर सोद्धा त्यो चाहिँ अलिखित नाइके भनेर, अनि उसले लगेर चौकीदारलाई कुरा सुनाइदिइहाल्ने। सदनमा पनि हामीले शपथ ग्रहण नगरेका धेरै मन्त्रीहरू देखेका छौँ। कुरा उठाए कि शपथ ग्रहण नगरेकै मन्त्रीहरूले ढ्याइँ ढ्याइँ छोपिहाल्नुहुन्छ। प्रधानमन्त्रीले के भन्नुभएको थियो, खोइ के बन्नु भन्नुभएको थियो, ढ्याइँ ढ्याइँ छोपिहाल्नुहुन्छ। शपथ ग्रहण गरेका मन्त्रीको कामै छैन। त्यसैले तर पनि आज एउटा कुरा उठाउन म जरुरी सम्झेको छु। म सरकारसँग एउटा माग गर्न चाहन्छु, सरकार एक टोल एउटा गाई किनेर दिनुहोस् बैतरणी दान गर्नका लागि। नोभेल कोरोना कोभिड-19 ले विश्व आक्रान्त भइरहेको बेलामा नेपालमा नेपाल सरकारले त गरेन गरेन, मैले सुनेको थिएँ प्रदेश सरकारले पनि एउटा विधेयक पास गरेको छ, यो के अरे विपद व्यवस्थापन भनेर। विपद भनेको के हो? मरेपछि 5 लाख दिने, मरेपछि श्रद्धाञ्जली दिने, मरेपछि गएर हेलिकप्टरले एकचोटि घुम्ने, त्यही हो विपद? कि विपदको बैठक गरेर के गर्ने, हामीले कस्तो खालको सुरक्षा अपनाउनु पर्छ भन्ने कि नभन्ने? मलाई लाग्छ सरकारले अब कोरोना आयो भने सबैका घरमा बस्नका लागि रुद्री सत्यनारायण पूजा, रुद्री पूजा अनि के के गुम्बा सुम्बा मन्दिरमा पूजा गर्नु भनेर आग्रह गर्छ कि भन्ने मलाई लाग्दैछ। त्यस कारण सरकारलाई सचेत गर्न चाहन्छु। अर्को प्रदेशको विकासको कुरा गरेको सुनिरहेका छौँ, कर्मचारी छैनन् भन्ने कुरा सुन्दैछौँ। अहिले हामी केही जिल्लाहरूमा गयौँ, अस्पतालमा डाक्टर छैनन्, अहेब छैनन्, अरू छैनन्। लोकसेवा आयोग त बन्यो, के लोकसेवा आयोग चाहिँ ती बनेका सदस्यहरूलाई हामीले तलब भत्ता खुवाउन मात्रै बनाएको हो? माथि निजामती त्यो बनेको छैन। यहाँ टुरिस्ट कर्मचारीहरू यहाँ आउने, कतिखेर कमाइसकिन्छ अनि कमाउनेहरू नै 2-4 दिन बस्ने, काठमाडौँमा घर बनाइहाल्ने हिसाबले आएका छन्, जसले प्रदेशको विकासमा टेवा पुग्दैन, प्रदेशमा लुट्नलाई मात्रै टेवा पुग्छ। हामीले प्रदेश सभामा पहिले चलाउनलाई गाह्रो भयो, तर हामीले सचिव नियुक्ति गरेपछि अलिकति सजिलो भएको थियो। त्यसैले प्रदेश सरकारलाई कम्तीमा केन्द्रीय सरकारसँग गएर रुनुहोस्, यहाँ नरुनुहोस्। केन्द्रीय सरकारसँग रोएर छिटो पास गरिदेऊ, हामीलाई कर्मचारी चाहियो, हामीलाई प्रदेशको विकास गर्ने जनशक्ति चाहियो भन्नुहोस्। यही नै तपाईँहरूसँग आग्रह गर्दै म आफ्नो शब्द अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।